안녕하세요 여러분들, आज चाहिँ हामी च्याप्टर 19 को मिनिङ लिएर आइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले अन्तिमसम्म हेरेर राम्रोसँग अध्ययन गर्नुहोला। च्याप्टर 19 को मिनिङमा रहेको छ योरी, खानाको बारेमा। अब लागौँ मिनिङतर्फ। इइनबुन, इइनबुन दुईजनाको लागि। खान्जाङ, खान्जाङ भनेको सोया सस। खाम्सा हान्दानुन, खाम्सा हान्दानुन भनेको धन्यवाद दिने। खङ्गाङ, खङ्गाङ भनेको स्वास्थ्य। खेरान, खेरान भनेको अन्डा। खेरान छिदान, खेरान छिदान भनेको पातलो गरी पकाएको अन्डाको परिकार। खेरानुल साम्दा, खेरानुल साम्दा भनेको अन्डा उमाल्नु। खोगी मासु, सेङसन माछा। खोगी भनेको मासु र सेङसन भनेको माछा। खोसो हादा, खोसो हादा भनेको मिठो गन्ध हुनु। खोसु, खोसु भनेको धनिया। खोचु खारु, खोचु खारु भनेको खुर्सानीको धुलो। ख्वाइरुल सादा, ख्वाइरुल सादा भनेको फलफुल किन्नु। ख्वाल्लेनसङ, ख्वाल्लेनसङ भनेको सम्बन्धता। ख्वाल्लेनसङ, ख्वाल्लेनसङ भनेको सम्बन्धता। ख्वाल्लेनसङ, ख्वाल्लेनसङ भनेको सम्बन्धता। खुसङोरो, खुसङोरो भनेको समावेश भएको अथवा सङ्गठित रूपमा। खुकमुरे फुरिदा, खुकमुरे फुरिदा झोलमा भिजाउनु। खुप्ता, खुप्ता भनेको पोल्नु, ग्रिल गर्नु। खन्यु हादा, खन्यु हादा भनेको सल्लाह दिनु, सुझाव दिनु। खिउ, खिउ भनेको ऊर्जा, शक्ति अथवा जाँगर। खिउनी हप्ता, खिउनी हप्ता भनेको शक्ति नभएको हुनु। खिम, खिम भनेको समुद्री साग, समुद्री लेउको परिकार। काक्ता, काक्ता भनेको ताछ्नु अथवा घटाउनु। कुरिदा, कुरिदा भनेको उमाल्नु। कुरिन, कुरिन भनेको उम्लिएको। नाछुसिन, नाछुसिन भनेको जन्म दिनुभएको। नत्था, नत्था भनेको राख्नु अथवा थप्नु। थानिदा, थानिदा भनेको धाउनु, आवत जावत गर्नु। थाल्दा, थाल्दा भनेको गुलियो हुनु। थाकखोगी, थाकखोगी भनेको कुखुराको मासु। थाकग्वा हाम्के, थाकग्वा हाम्के भनेको कुखुरासँगै। थाङ्गुन, थाङ्गुन भनेको गाजर। थेदा, थेदा भनेको छुनु अथवा स्पर्श गर्नु। थकदाम, थकदाम भनेको आशीर्वाद। थपगो सुफान, थपगो सुफान भनेको ओसिलो र आर्द्रता भएको। थप्ता, थप्ता भनेको गर्मी हुनु। थेदा, थेदा भनेको पोल्नु। थेउदा, थेउदा भनेको तताउनु, जलाउनु। थोइजी खोगी, थोइजी खोगी भनेको सङ्गुरको मासु। थोइन्जाङ चिगे, थोइन्जाङ चिगे भनेको भटमासको पेस्टद्वारा बनाएको सुप। थुराआन्ता, थुराआन्ता भनेको वरिपरि बस्नु। ताम, ताम भनेको पसिना। तामुल मानी हुरिदा, तामुल मानी हुरिदा भनेको धेरै पसिना बगाउनु। तक, तक भनेको चामलको पिठोको केक। तक्कुक, तक्कुक भनेको चामलको सुप। तकपोकी, तकपोकी भनेको पिठोको परिकार। तुगौन, तुगौन भनेको तातो। रामेनुल कुरिदा, रामेनुल कुरिदा भनेको रामेन उमाल्नु। रेमोन, रेमोन भनेको कागती। मानुल, मानुल भनेको लसुन। मादुसी, मादुसी भनेको मधुजी। मान्दु, मान्दु भनेको मोमो। मासी छोत्ता, मासी छोत्ता भनेको स्वादिष्ट हुनु। मेप्ता, मेप्ता भनेको पिरो हुनु। म्याल्छी, म्याल्छी भनेको सुकेको माछा अथवा सानो प्रकारको माछा। मुसुन खोगी थुर खासयो, मुसुन खोगी थुर खासयो, यहाँ कुन मासु छ? मोसी इसुल्कायो, मोसी इसुल्कायो, के के हुन सक्छ? मुरुल छोम, मुरुल छोगुम नत्था, मुरुल छोगुम नत्था थोरै पानी हाल्नु। मियाकुक, मियाकुक सामुद्रिक लेउको सुप। मिल्जफादा, मिल्जफादा भनेको नजिकको सम्बन्ध हुनु। फाम, फाम भनेको कटुस अथवा रात। फसुएस नेरिदा, फसुएस नेरिदा भनेको बसबाट ओर्लनु। फोक्नाल, फोक्नाल भनेको चरम गर्मीको दिन। फोक्ता, फोक्ता भनेको फ्राई गर्नु। फोकास मान्दुल्दा, फोकास मान्दुल्दा भनेको भुटेर, फोकास मान्दुल्दा, फोकास मान्दुल्दा भनेको भुटेर बनाउनु। पाल्लेरुल खत्ता, पाल्लेरुल खत्ता भनेको सुकेको कपडा उठाउनु। साम्दा, साम्दा उसिन्नु। साम्गेथाङ, साम्गेथाङ चिकन सुप अथवा सिँगै कुखुराको परिकार। से हिमी नादा, से हिमी नादा नयाँ ऊर्जा आउनु अथवा नयाँ बल शक्ति आउनु। सेङसन, सेङसन माछा। सरो, सरो भनेको एक अर्का। सलनाल आछिम, सलनाल आछिम भनेको नयाँ वर्षको बिहान। सल्थाङ, सल्थाङ भनेको चिनी। सोखोगी, सोखोगी भनेको गाईको मासु। सोगुम, सोगुम भनेको नुन। सुफादा, सुफादा भनेको ओसिलो हुनु, आर्द्रता भएको हुनु। सिधा, सिधा भनेको अमिलो हुनु। सिधो आधा, सिधो आधा भनेको प्रयास गर्नु, कोसिस गर्नु। सिवनहान उम्सिक, सिवनहान उम्सिक चिसो खाना। सिजागुल खेनेमादा, सिजागुल खेनेमादा सुरुवातलाई मनाउनु। सिहम सामा हे फोदा, सिहम सामा हे फोदा, सिहम सामा हे फोदा परीक्षण गरी हेर्नु। सिक्ताङ उइछी, सिक्ताङ उइछी रेस्टुरेन्टको स्थान। शिक्षा छाङ्सो, शिक्षा छाङ्सो खाने ठाउँ। सिङ्गप्ता, सिङ्गप्ता खल्लो हुनु, फिक्का हुनु। सल्दा, सल्दा काट्नु। सुदा, सुदा तितो हुनु। आगिरुल नाथा, आगिरुल नाथा बच्चा जन्माउनु। याङनेम, याङनेम मसला। याङफा, याङफा प्याज। अरिन्थाक, अरिन्थाक सानो अथवा जवान कुखुरा। एरमजुङ, एरमजुङ गर्मीको समयमा। ओदा, ओदा आउनु। ओरे कुरिदा, ओरे कुरिदा लामो समय उमाल्नु। ओन, ओन आएको। ओल्ले मक्ता, ओल्ले मक्ता माथि राखेर खानु। योरी, योरी खाना बनाउने। योरी खेउसिल, योरी खेउसिल खाना पकाउने कक्षा।
योरी ख्योसिल थानिदा, योरी ख्योसिल थानिदा खाना पकाउने कक्षामा जानु। योरीबप, योरीबप पकाउने तरिका। योरीबप खारुचिदा, योरीबप खारुचिदा पकाउने तरिका सिकाउनु। योरीबप फेउदा, योरीबप फेउदा पकाउने तरिका सिक्नु। ओल्ले, ओल्ले वास्तवमा अथवा मूल रूपमा पुरानो। उनहेरुल खियकादा, उनहेरुल खियकादा कृपालाई सम्झनु। उम्सिगे मात, उम्सिगे मात खानाको स्वाद। उइमरुल खाजीको इत्ता, उइमरुल खाजीको इत्ता अर्थ बोकेको हुनु। इन्साम, इन्साम एक प्रकारको जडीबुटी। छेर्यो, छेर्यो सामग्री। छेर्यो मित छोरीबप, छेर्यो मित छोरीबप सामग्री र पकाउने तरिका। छोरीबप, छोरीबप पकाउने विधि। छोङसङ, छोङसङ अन्तिम व्यञ्जन। छोउन छेर्यो, छोउन छेर्यो राम्रो सामग्री। छुगो फात्ता, छुगो फात्ता साटासाट गर्नु अथवा दिनु र लिनु। चादा, चादा नुनिलो हुनु, नुन कडा हुनु। चिगेरुल थ्यौदा, चिगेरुल थ्यौदा सुप तताउनु। चिदा, चिदा बाफमा पकाउनु। छाप्साल, छाप्साल टाँसिने लेसैलो चामल। छेसो, छेसो तरकारी। थुइगिदा, थुइगिदा गहिरो तेलमा फ्राई गर्नु। थुइगिदा गहिरो तेलमा फ्राई गर्नु। थुकबेल हान्नाल मग्नुन उम्सिक, थुकबेल हान्नाल मग्नुन उम्सिक विशेष दिनमा खाइने परिकार। फा, फा हरियो प्याज। फायल थोइजी आन्था, फायल थोइजी आन्था विस्फोट नहुनु। फुक, फुक राम्ररी गहिरो रूपमा मज्जाले। हानबन, हानबन एकपटक। ह्याङुई, ह्याङुई कार्रे। हुछु, हुछु, हुछु काली मिर्च टिमुरको धुलो। आजलाई मिनिङ यहीँ समाप्त गर्दै बिदा हुन्छौँ। हवस् त नमस्ते, खामसाहम्निदा।